ल है साथी हो, आज चाहिँ ड्युटी सक्ने बित्तिकै साह्रै निन्द्राले पनि सताएको थियो अनि
बोरिङ फिल भइरहेको थियो।
अल्छी पनि लागेको, अनि त्यसै कारणले चाहिँ यहाँ हाम्रो कमन रुममा यहाँ चाहिँ कपडाहरू फेर्ने गरिन्छ। यहाँ हाम्रो भाइ अनि म चाहिँ यहाँनिर एकछिन रेस्ट गर्नेको ढल्केर, अनि म रेस्ट गरेको चाहिँ मेरो रेस्ट गर्ने बेड चाहिँ यो प्रकारको छ, हेर्नुहोस् है, होइन कहीँ बाँधेको कहीँ चाहिँ भाँचिएको। अनि यो मोडल चाहिँ नयाँ हो तर पुरानो। सुत्नु चाहिँ धेरै आराम हुने रहेछ।
यसपछि निक्लेर चाहिँ म अब आफ्नो होस्टेलतर्फ जाँदै गर्दाखेरिको यो दृश्य। अब एकपल्ट फेरि केही समय गार्ड हाउसमा।
नासिलामा खानु मन लाग्यो है, नासिलामा देखेर। यो चाहिँ मलेसियाको नासिलामा भन्छ। खानुलाई धेरै मजा आउँछ। पहिले पहिले चाहिँ खानुलाई चाहिँ मजा आउँछ, गुलियो हुन्छ अनि नुनिलो सबै मिसाएको हुन्छ, त्यही भएर अब चाहिँ म थोरै खाएर जानुपर्छ टेस्ट गर्नु। नासिलामा
तुम्हारा तो रूम पे खाना है ना, क्यों बेचारे दूसरे को ऐसा खा रहे हो? ये तो तुम इनकी हरकत है, ये भी तो ये हाल है, दूसरे का हक खाई जाते हैं। अभी रोमा।
यस्तो हुन्छ। नासिलामामा चाहिँ
यही तो पीछे यही तो चीज़ है।
अन्डा अचार, अन्डा अनि थोरै सिद्रा पनि लगाएको
आड़ी आड़ी नजरों से देख रहे हो।
नहीं, उसको एक्शन देख रहा हूँ मैं।
एक्शन तो मैं भी इसका देख रहा हूँ, देखो इतना झुका हुआ है। जाओ लीला बनी जा रहा। यहाँ तो कुछ भी नहीं है, दूसरे का नासी लामा भी लोग खा गए। अपना रूम पे रखा हुआ है खाना, वेरी गुड। ये उसका खाना खरीद के लाए, ये भी खा जाएगा। देख तो लो पागलबंदी अपनी वीडियो बना रहा है। ऐसे भी कोई पागल देखे तुमने? देख तो लो अपनी खाने की वीडियो बना रहा है। अरे यार क्यों आजा मस्करा।
Dia makan pun mau ambil video ah.
तुम्हें भी शर्म आती होगी ऐसे लोगों को देख देख के। पीछे से कितना झुका हुआ है। मैं जा रहा हूँ।
भ्लग भिडियो। बहुत दामी। खाइसकियो। सानो सानो छ।
जानी नजानी साथीलाई चाहिँ भिडियो रेकर्ड गर्नु फोर्स गर्दै साथीले पनि प्रतिक्रिया दिनुहुँदैछ। यसै बिचमा
आएर हाम्रो नेपाली सबैजना यस्तै छ।
यो भएन झन् सर, यो त मैले जानिनँ।
होइन,
उहाँ चाहिँ यो भिडियोको मेरो साथी क्यामेराम्यान हुनुहुन्छ, उहाँले चाहिँ यो सबै रेकर्ड गरिदिनु भएको हो।
म चाहिँ निन्द्रा लाग्यो। दुईजना जफर
त्यही त, राम्रै आउँदो रहेछ क्या यो।
होइन।
सँगै काम गर्ने साथी अनि भिडियो क्यामेराम्यान अनि फेरि हामी एउटै ठाउँको दुई भाइ गफ गर्दै गर्दै अघि जाँदै अघि बढ्दै आफ्नो आफ्नो हस्टेलतर्फ। उहाँ चाहिँ यतैतिर बस्नुहुन्छ, म चाहिँ अलिकति 10-15 मिनट टाढोमा बस्छु। अब उहाँ र म छुट्टिने समय पनि आइसकेको छ। अब केही बेरपछि हामीले चाहिँ एकअर्कासँग बिदा माग्ने र हामी चाहिँ आफ्नो आफ्नो हस्टेलतर्फ लाग्ने भन्ने कुराले चाहिँ हामी बिदा मागिसकेको छौँ। म चाहिँ आफ्नो हस्टेलतर्फ मेरो हस्टेल जाने बाटो चाहिँ यस्तै छ। यसरी नै म सधैँ हिँडेरै जान्छु। 10-15 मिनटको बाटो भए पनि धेरै रमाइलो छ। सो म चाहिँ आफ्नो हस्टेलको अगाडि आइपुगिसकेको छु।
र मच्छरसँग कुस्ती खेल्दा खेल्दा बल्ल रुममा आइपुग्यो। यो चाहिँ हाम्रो स्विमिङ पुल, पौडी खेल्ने, रमाइलो गर्ने।
निन्द्राले साह्रै गाह्रो बनाउँछ। रातमा चाहिँ रुममा जानुपर्छ, रुममा चाहिँ फेरि निन्द्रा नै लाग्दैन। रुममा चाहिँ किन हो किन अलिकति साउन्ड पनि भएर होला, अलिकति हल्ला पनि भएर होला, भने जस्तो निन्द्रा चाहिँ हुँदै हुँदैन। अनि एकछिन सुत्नुपर्छ, एकछिन सुतेपछि निन्द्रा एकछिन एक झप्का आउँछ, त्यहाँबाट फेरि बन्द। आहा, आज चाहिँ जे होस् एकछिन समय बिताएकै हो मैले। अब यसपछि चाहिँ रुममा गइन्छ। सबैलाई थाहै छ होइन, राति र दिउँसोको निन्द्रा अलग हुन्छ। केही न केही भन्नाले पनि मलाई चाहिँ लाग्छ 90% डिफ्रेन्ट हुन्छ राति सुतेको र दिउँसो सुतेको चाहिँ। निन्द्राले गर्दा लोते लोते पनि भएछ है, तर त्यति साह्रो मात्रै होइन, ठिकै छु, चङ्गै छु। अब बस रुम जाने हो, रुममा के छ खाना बनाउनु छ, त्यसपछि नुहाइधुवाइ गरेर खाएपछि बस आनन्दसँगले निन्द्रा पुऱ्याउनु छ। अब चाहिँ निक्लेर रुमतिर लाग्ने। अघि चाहिँ म बोलेको त्यहाँ माथिबाट हो।
अब चाहिँ रुमतर्फ लाग्ने परियो। सो म चाहिँ अब लिफ्टको करिडोरसम्म यसरी नै हिँड्दै घुम्दै मजा लिँदै जाँदैछु। सो लिफ्टको करिडोर पनि आइपुग्यो, तर मसँग भने एसएस कार्ड चाहिँ छैन।
एसएस कार्ड छैन अब, एसएस कार्ड नभएर साथीलाई पर्खिँदै अब फोन कल गरेर जब आउँछ साथी, साथीले एक्सेस गरिदिन्छ, बल्ल लिफ्टमा चढेर लिफ्टबाट माथि आफ्नो रुमसम्म पुग्नु पाइयो। लिफ्टभित्र छु म, लिफ्ट मजाले चलिरहेछ है। बेला बेला चाहिँ कस्तो ढकचक ढकचक गर्छ होइन, त्यो बेला चाहिँ डर लाग्छ। डर चाहिँ किन लाग्छ भने नि, यो लिफ्ट हेर्दाखेरि यस्तो छ घर जस्तो, तर यो भित्र हिँड्ने यसको यति ठुलो होल छ होइन, त्यो सम्झिँदा चाहिँ डर लाग्छ। ल आइसक्यो रुम पनि मेरो। अब आज अल्छी लागिरहेको छ धेरै नै, निन्द्राले पनि होला। मेरो बाटो यस्तो बाटो गाडी स्पिड हिँडिरहेको हुन्छ वान वे। यस्तोमा हामी चाहिँ यो निन्द्रा नपुग्दाखेरि चाहिँ आँखा झप झप भइरहेको बेलामा चाहिँ बाटो क्रसिङ गर्दाखेरि चाहिँ यहाँ चाहिँ एकदमै डेन्जरस हुन्छ। यस्तो आइपुग्यो रुम। साथीहरू के गर्दैछ? ल हो,